यतिखेर हामी भूकम्प प्रभावित क्षेत्र आठबिस्कोट नगरपालिकाको सोता भन्ने ठाउँमा छौँ। यहाँ हाम्रो 86 वर्षीय आमा हुनुहुन्छ। उहाँको हामी घर निर्माण गर्दैछौँ। उहाँ हाल यो टेन्टमा बसिराख्नु भएको छ। उहाँको छोरा हुनुहुन्छ, तपाईँ देख्न सक्नुहुन्छ। उहाँ अपाङ्ग हुनुहुन्छ, आँखा देख्न सक्नुहुन्न। उहाँको बुहारी हुनुहुन्छ यता, उहाँ पनि अपाङ्ग हुनुहुन्छ। उहाँको हात पहिले नै हातको अपाङ्ग हुनुहुन्छ। तिनजना हुनुहुन्छ उहाँको परिवारमा। उहाँको छोरा यो पालमा बसिराख्नु भएको छ। हामीसँग अखिल क्रान्तिकारीका केन्द्रीय उपाध्यक्ष कमरेड मदन भुल यहाँ हुनुहुन्छ। अखिल क्रान्तिकारीका केन्द्रीय उपमहासचिव कमरेड गम्भीर साउद हुनुहुन्छ। अखिल क्रान्तिकारीका केन्द्रीय सदस्य एवं अछाम इन्चार्ज ध्रुव रावल पनि आउनुहुन्छ। कमरेड सीमा साई पनि आउनुहुन्छ। उपाध्यक्ष कमरेड कमल थापा हुनुहुन्छ। हामीले भर्खरै यो जिल्ला सदस्य कमरेड रामबहादुर साउद पनि आउनुहुन्छ। हामीले यो अस्थायी टहरा निर्माण गरेका छौँ। अस्थायी टहरा निर्माण गरिसकेका छौँ। उहाँ तिनजना अत्यन्तै उहाँको अवस्था देखिसकेपछि हाम्रो पार्टीका उपमहासचिव माननीय जनार्दन शर्माज्यू पनि आउनुभएको थियो। उहाँले उहाँको व्यक्तिगत तर्फबाट उहाँको काठ खरिदको लागि 2000 र 1000 रुपियाँ चियापान खर्च भनेर उहाँ बुढी आमालाई दिनुभएको थियो। हामी उहाँ बुढी आमासँग सोध्नेछौँ। आमा, हजुरको नाम के भन्नुभयो?
लीलकेवरा मल्ल।
हामी धेरै टाढा सुदूरपश्चिमबाट आएका छौँ। सुदूरपश्चिमको अछामबाट छौँ। हामी यो हजुरको घर बनाउँदैछौँ। अनि कालीकोटबाट पनि हुनुहुन्छ। देशैभरिबाट हाम्रा साथीहरू यो अस्थायी टहरा बनाउने अभियानमा जुटिराख्नु भएको छ। तपाईँलाई कस्तो लागिरहेको छ यो घर हामीले बनाइरहँदाखेरि?
राम्रो लागिरहेको छ बाबु, राम्रो।
ए, हजुर कति वर्षको हुनुभयो?
म 86 वर्ष उमेर भयो मेरो।
ए, अब थप सरकारले के गरिदिए हुन्थ्यो भन्ने अनुभूति छ हजुरलाई?
हजुर, के भनौँ म, सरकारले आफै हेर्ने कुरा हो अब।
ए, त्यही त। अनि हाम्रो यहाँ दाइ पनि हुनुहुन्छ। दाइ त हेर्नु त, हजुरको नाम के भन्नुभयो?
भरतजङ मल्ल।
मेरो नाम भरतजङ मल्ल।
अनि दाइ, हामी धेरै टाढा टाढाबाट देशभरिका विभिन्न ठाउँबाट हामी यो हजुरको पुनर्निर्माण अभियानमा आइरहेका छौँ। हजुरको के छ भनाइ?
मेरो भनाइ अब तपाईँहरूले एकदम कहिल्यै पनि नबिर्सिने अविस्मरणीय काम छोडेर जाँदै हुनुहुन्छ। त्यो काम अहिलेसम्म कसैले पनि गर्न सकेका थिएन र गर्दैन पनि। तपाईँहरूले अहोरात्र खट्नु भएको छ र तपाईँहरूले खाना पनि आफ्नै तरिकाले अब यहाँ जनतालाई कति पनि दुःख नदिएर आफ्नै खाना बस्न जस्तो चिसोमा पनि अब एकदम कष्ट गरी रात बिताएर चाहिँ अब तपाईँहरूले काम गर्नुभएको छ। तपाईँहरूको यो कामलाई मैले मूल्याङ्कन गर्दाखेरि कहिले पनि भुल्न नसक्ने चाहिँ छ र बयान पनि गरि नसक्ने काम चाहिँ तपाईँहरूले गर्नुभएको छ। तपाईँले एकदम धेरै राम्रो काम गर्नुभएको छ। अझै पनि तपाईँहरूको उत्तरोत्तर धेरै प्रगतिको कामना चाहिँ बढ्दै जाओस् भन्न चाहन्छु। तपाईँहरू अब यस्तै जनताको सेवामा अहोरात्र चाहिँ खटिरहन चाहिँ रहनुहुनेछ र तपाईँ जनताको एकदम मालिक भएर चाहिँ अब माथि जनताको शासक भएर चाहिँ अब माथिल्लो तहमा पुग्नु चाहिँ अब तपाईँको लागि एकदम सराहना मैले चाहिँ यो मेरो शब्दबाट चाहिँ तपाईँहरूलाई चाहिँ भन्न चाहेँ।
धन्यवाद दाइ। उहाँको परिवारमा तिनजनाको परिवार छ। उहाँ बजै हुनुहुन्छ। तपाईँले योभन्दा अगाडि उहाँले बोलेको सुनिसक्नुभयो। उहाँ दाई अपाङ्ग, अत्यन्तै नाजुक अवस्था, आँखाको अपाङ्ग भएको कारणले गर्दा काम गर्न हिँडडुल गर्न साह्रै अप्ठ्यारो भइरहेको र उहाँले बोल्न सक्ने क्षमता तपाईँहरूले जो देखिसक्नु भएको छ भिडियोमा। त्यसपछि हामी उहाँ बजैको उहाँको बुहारीसँग हामी कुरा गर्दैछौँ। दिदी, हजुरको नाम के भन्नुभयो?
कल्पना कुमारी सिंह।
ए, अनि दिदी, यो भूकम्पले चाहिँ छत विच्छेद भयो, हजुरको यही घर पनि चाहिँ तपाईँको पुरै भित्र बाहिरपट्टि तहस नहस भएको छ होइन? अनि तपाईँले यो पालमा बस्दै गर्दाखेरि तपाईँलाई कस्तो अनुभूति भइरहेको छ?
कस्तो हुँदा अनि चिसो जाडो अनि के हो के भन्ने।
ए, त्यही त, हाम्रो यो माओवादी केन्द्र निकट अखिल क्रान्तिकारीले यो भूकम्प प्रभावित क्षेत्र रुकुम पश्चिम जिल्ला र जाजरकोटमा यो पुनर्निर्माण अभियान चलाइरहेको छ। सयौँ क्रान्तिकारीका नेताहरू यहाँ परिचालित छन्। हामीले तपाईँको जो अस्थायी टहरा बनायौँ घर, त्यो घर चाहिँ यो सिनमा तपाईँ देख्न सक्नुहुन्छ। यो घर बनाउँदै गर्दाखेरि हजुरलाई कस्तो अनुभूति भइरहेको छ?
ठिकै लागेको छ भनौँ, राम्रो लागेको छ।
ए हो। ए, तपाईँ पनि अपाङ्ग हुनुहुन्छ होइन?
हजुर।
भत्ता पाउनुहुन्छ नि सरकारबाट राहत?
आउँछ।
अपाङ्ग भत्ता?
आउँछ।
ए, यसपछि यो भूकम्प प्रभावित क्षेत्र यो अस्थायी टहरा त हामीले बनायौँ, सरकारले अरू के गरिदिएको भए हुन्थ्यो भन्ने हजुरलाई के लागिरहेको छ?
झन् राम्रो राम्रो के हेरिदेऊ त।
भूकम्प प्रभावित क्षेत्र पुनर्निर्माण अभियानका कमान्डर अखिल क्रान्तिकारीका केन्द्रीय उपाध्यक्ष कमरेड मदन भुलसँग हामी कुरा गर्दैछौँ। उपाध्यक्ष, यहाँलाई स्वागत छ।
धन्यवाद।
आज यो रुकुम पश्चिम र जाजरकोटमा सयौँ क्रान्तिकारी नेता कार्यकर्तालाई तपाईँले परिचालन गरिराख्नु भएको छ। यसको मेन उद्देश्य के हो?
यसको एउटै मात्र उद्देश्य के हो भने हाम्रो सङ्गठन अण्डरा सुदूर क्रान्तिकारी जनताको हरेक दुःख र सुखको साथी हो। चाहे जनतालाई आइपर्ने अनेकौँ प्रकारका समस्याहरू हुन्, चाहे विपत्ति हुन्, चाहे महामारी होस्, चाहे चाहिँ यो होइन समस्यामा चाहिँ समस्याको सारथी बन्नुपर्छ, जनताको चाहिँ घाउमा मलम लगाउने काम चाहिँ अखिल क्रान्तिकारीले गर्नुपर्छ भन्ने उद्देश्यको साथमा हामीले केन्द्रीय समितिको चाहिँ कार्यालयको बैठकबाट पुनर्निर्माण अभियानहरू एक महिने पुनर्निर्माण अभियान चाहिँ चलाएर यहाँ उपस्थित भएका छौँ। हाम्रो सङ्गठन अखिल क्रान्तिकारीले पहिलो चरणमा भूकम्प गइसकेपछि यो जिल्लामा चाहिँ आर्मीले गर्न नसकेका कामहरू चाहिँ हाम्रो साथीहरूले चाहिँ उद्धार गर्नुभएको छ, घरहरूलाई उद्धार गर्ने कामहरू गरेको छ, घाइतेहरू यहाँ घाइते हुनुभएको छ हाम्रो सङ्गठनका साथीहरू। तर चाहिँ पहिलो चरणमा हामीले उद्धारको काम गऱ्यौँ, दोस्रो चरणमा चाहिँ राहतको काम गऱ्यौँ र तेस्रो चरणमा चाहिँ हामी यो पुनर्निर्माणको अभियानमा चाहिँ छौँ। र पुनर्निर्माणको अभियानमा चाहिँ मूलत रुकुम पश्चिम र जाजरकोटमा चाहिँ भूकम्प पीडितहरूका अस्थायी टहराहरू निर्माण गर्ने र जनता यो चाहिँ तपाईँको चिसो मौसममा जसरी पालमुनिको जिन्दगी चाहिँ जिउनु परिरहेको छ, सुत्केरी महिलाहरूलाई चाहिँ जुन प्रकारको चाहिँ चिसोको कारणले गर्दा समस्या छ, बालबालिकाहरूलाई निमोनियाको समस्या छ, यहाँ 86 वर्षको चाहिँ यहाँ वृद्ध आमा हुनुहुन्छ, वृद्ध आमालाई बस्नको लागि समस्या छ। यो सबै कुरालाई हामीले अखिल क्रान्तिकारीको समस्या ठानेर, हामी सबैको समस्या ठानेर चाहिँ हाम्रो सङ्गठन अखिल क्रान्तिकारी जनताको यो ठाउँमा चाहिँ जनतालाई भार नगर्ने गरी हामी सेल्फ डिपेन्ड तरिकाले आफ्नै चामल आफ्नै दाल ल्याएर चाहिँ यहाँ जनतालाई भार नपर्ने गरी चाहिँ हामीले पुनर्निर्माण अभियानहरू विभिन्न ठाउँहरूमा विभिन्न टोल र बस्तीहरूमा चाहिँ तपाईँको के हो भने टोली विभाजन गरेर चाहिँ पुनर्निर्माण अभियानलाई चाहिँ तीव्रता दिएका छौँ। र यो मङ्सिर मसान्तसम्म चाहिँ अखिल क्रान्तिकारीले रुकुम र जाजरकोटमा 2000 अस्थायी टहराहरू निर्माण गरेर जनतालाई बुझाउने हाम्रो लक्ष्य छ। र सोही क्रममा चाहिँ देशैभरिको साथीहरू चाहिँ यहाँ परिचालित हुनुभएको छ। सहभागी सबै साथीहरूलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। र यो घर चाहिँ मूलत चाहिँ जो शारीरिक रूपमा यो घरको चाहिँ 86 वर्षको वृद्ध आमा र उहाँको चाहिँ दुइटै चाहिँ तपाईँको छोरा र बुहारी चाहिँ शारीरिक रूपमा अशक्त हुनुहुन्छ। त्यस कारणले उहाँहरूको दुःखलाई चाहिँ हामीले आफ्नै दुःख चाहिँ सम्झेर यो माथि जङ्गलबाट चाहिँ दार चाहिँ बोकेर हामीले यो अस्थायी टहराहरू निर्माण गरेका छौँ। अझ यसलाई राम्रो बनाइदिनको लागि चाहिँ हाम्रो टिम चाहिँ अहोरात्र रूपमा साथीहरू खटिरहनु भएको छ, हामी लागिरहेका छौँ। र त्यस कारणले गर्दा अझै उहाँहरूलाई यति मात्र नभएर हामीले के सोचेका छौँ भने अझै उहाँलाई यो घरहरू निर्माण भइसकेपछि उहाँलाई न्यानो चाहिँ लुगा सहित चाहिँ यहाँ व्यवस्थाहरू मिलाएर अझै उहाँलाई चाहिँ तपाईँको के हो भने यहाँको स्थानीय पालिकाको सरकार छ, सरकारलाई पनि अझै उहाँहरूको जीवनयापनलाई सहज गर्नको लागि, सरल गर्नको लागि के कस्तो चाहिँ राहत अनि के कस्तो सहयोग दिलाउन सकिन्छ र त्यतातर्फ पनि हामी स्थानीय सरकारलाई हाम्रो सङ्गठनको तर्फबाट पनि हामी अनुरोध गर्नेछौँ, आग्रह गर्नेछौँ। र सरकारले पनि उहाँहरूलाई यहाँ हिजो मात्रै मेयर साहब चाहिँ उपस्थित आउनुभएको थियो र मेयर साहब पनि उहाँहरूको सवालको बारेमा, उहाँहरूको समस्याको बारेमा जानकार हुनुहुन्छ र यसमा स्थानीय सरकारले विशेष चाहिँ सहयोग गर्नेछ भन्ने हामीले आशा र अपेक्षा लिएको छौँ।
ए भाइ छोरा यस्तै अब बाबु।
धन्यवाद।
पुनर्निर्माण अभियानमा हामी जुटिरहँदा देशभरिका यो नागरिकहरूले सामाजिक सञ्जालमा जो देखेर उहाँहरूलाई लागेको हुनसक्छ, राजनीतिक उहाँहरूले गरिरहेको छन्, आफ्नो राजनीतिक लाभको लागि उहाँहरूले यस्तो गरिरहेको भन्ने लागेको हुनसक्छ। देशभरिका युवाहरूलाई यस्तो अप्ठ्यारो परेको बेला कस्तो अपिल गर्न चाहनुहुन्छ?
यसको विषयमा यहाँ हामी राजनीति गर्नको लागि चाहिँ उपस्थित भएका छैनौँ। अखिल क्रान्तिकारीले कुनै यो महाविपत्तिमा पार्टी भन्ने कुरा हुँदैन, कुनै भेग भन्ने कुरा हुँदैन, कुनै जाति भन्ने कुरा हुँदैन, कुनै नाता भन्ने कुरा हुँदैन। त्यसो भएको कारणले गर्दा के हो भने तपाईँको विपत्तिमा समस्या परेको बेला तपाईँको पार्टीको कुरा होइन, यहाँ राजनीति गर्नको लागि हामी भोट कलेक्सन गर्नको लागि उपस्थित भएका छैनौँ। महाविपत्ति भनेको चाहिँ के हो भन्दाखेरि यो महामारी हो, यो एउटा सङ्कट हो, यो देशलाई नै सङ्कट परेको छ, नागरिकलाई सङ्कट परेको छ। यो सङ्कटको सारथी चाहिँ अखिल क्रान्तिकारी बन्नुपर्छ भन्ने उद्देश्यको साथमा चाहिँ हामी यहाँ उपस्थित भएका छौँ। त्यस कारणले देशैभरि हामीलाई प्रचार गर्नको लागि तपाईँको होइन स्टन्टबाजी गर्नको लागि यहाँ हामी उपस्थित भएका छैनौँ। हामी साँच्चीकै परिणाम देखाउनको लागि, साँच्चीकै जनताको चाहिँ घाउमा मलम लगाउनको लागि, जनताको पीडाको सारथी बन्नको लागि यहाँ उपस्थित भएका छौँ।
आज यो रुकुम पश्चिम र जाजरकोटमा सयौँ अखिल क्रान्तिकारीका नेता कार्यकर्ताहरू परिचालित भइराखेको हामी यहाँ देख्न सक्छौँ।
र
उहाँहरूलाई कसरी परिचालन गरिराख्नु भएको छ?
उहाँहरूको परिचालनको सवालमा चाहिँ मूलत के हो भने हामीले जनताको गाउँ र बस्तीहरूमा चाहिँ स्थानीय स्तरमा चाहिँ उहाँहरूलाई यसो भाँडाकुँडाहरू सहयोग माग्छौँ, पकाउनको लागि भाँडाकुँडाहरू सहयोग माग्छौँ।
व्यवस्थापनको पाटो के छ?
हामीले चाहिँ खाद्यान्नहरू दाल चामल आवश्यक सामग्रीहरू चाहिँ नुन तेल सबै हामीले ल्याएर आएका छौँ। र बाँकी चाहिँ के हो भने यो ठाउँको चाहिँ चाहे रुकुमको कुरा होस् चाहे जाजरकोटको कुरा होस्, त्यो ठाउँमा चाहिँ पानी र दाउरा चाहिँ त्यो सम्बन्धित ठाउँको चाहिँ प्रयोग गर्ने। अझै दाउराको सवालमा के हो भने बिहान चाहिँ के गरिरहेको छौँ भन्दाखेरि हामीले हाम्रो साथीहरू चाहिँ बिहान जुन घरमा काम गर्नु जाने हो त्यो घरमा बिहान जाने र हाम्रो चाहिँ दाल तरकारी जे जे छ चामलहरू लिने र त्यो घरमा चाहिँ पकाइ माग्ने। त्यसो गर्दा समयको पनि बचत हुन्छ। र साँझ चाहिँ के हो त भन्दाखेरि साँझ हामीले मेच सञ्चालन गरेर आफ्नै दाल चामलहरू ल्याएर यसरी चाहिँ परिचालित भएका छौँ। त्यस कारणले हामीले हाम्रा जो स्वयंसेवक साथीहरूलाई एकदम हुन्छ नि, हामी सादा खाना खाएर तपाईँको एकदम चिसो चाहिँ पालमा सुतेर भए पनि जनताको दुःख र पीडाको सारथी अखिल क्रान्तिकारी बन्नुपर्छ भनेर हामीले साथीहरू एकदम प्रतिबद्ध भएर चाहिँ लाग्नु भएको छ। र कतिपय थाकेको साथीहरू 10 दिन पुग्यो 15 दिन पुग्यो भने टिममा एक्सचेन्जहरू गर्ने होइन, एउटा जिल्लाको साथीहरू थाक्यो भने अर्को जिल्लाको साथीहरू बोलाउने, यसरी चाहिँ तपाईँको यो ढङ्गले हाम्रो टिमहरू परिचालित भएका छौँ। र सयौँ अखिल क्रान्तिकारी सयौँ मान्छेहरू चाहिँ रुकुममा परिचालित भएका छन् र सयौँ जाजरकोटमा परिचालित भएका छन्। र त्यो अझै यसलाई चाहिँ घनीभूत ढङ्गले चाहिँ तपाईँको यो मङ्सिर मसान्तसम्म चाहिँ जसरी पनि रुकुम र जाजरकोट गरेर 2000 अस्थायी टहराहरू चाहिँ जनतालाई हस्तान्तरण गरिसक्ने अभियानमा छौँ। र यो मूलत यो जिल्लामा हाम्रो पार्टीको नेता, पार्टीको चाहिँ पूर्व के अरे गृहमन्त्री, ऊर्जा मन्त्री, यो जिल्लाको लोकप्रिय नेता कमरेड जनार्दन शर्मा पनि जनताको घर दैलोमा बिहानको 6 बजीदेखि साँझको 6 बजेसम्म चाहिँ उहाँ खटिरहेको, उहाँ लागिरहेको, उहाँ जुटिरहेको चाहिँ हामीले भेटाएका छौँ। त्यस कारणले गर्दा साँच्चीकै यो जिल्लामा चाहिँ आम जनता, आम पार्टी पङ्क्ति चाहिँ व्यापक रूपमा परिचालित भइरहेको छ र त्यस सँगसँगै चाहिँ अखिल क्रान्तिकारी पनि पार्टीसँग समन्वय गरेर हामी अगाडि बढिरहेका छौँ।
हालसम्म यहाँहरूले कतिवटा अस्थायी टहरा निर्माण गर्नुभयो?
अब यसको सन्दर्भमा एकिन चाहिँ हामीले डाटाहरू चाहिँ तपाईँको हामीले तयार गर्दैछौँ र हाम्रो साथीहरूले चाहिँ यो एरियामा मात्रै हामी अस्ति उपस्थित भएका छौँ। यहाँ चाहिँ तपाईँको 25वटा टहराहरू त यहीँ मात्र चाहिँ यही टोलमा मात्रै हामीले तयार गरिसकेका छौँ र बाँकी अन्य टोलहरूको चाहिँ सबै ठाउँको चाहिँ विवरणहरू आउँदैछ। हाम्रो टिमहरू चाहिँ विभिन्न टोलहरूमा डिभाइड भएको छ, तर त्यो डिभाइड अनुसार चाहिँ हाम्रो लक्ष्य भनेको चाहिँ के हो भने कम्तीमा यो जिल्लामा 1000 अस्थायी टहरा र जाजरकोटमा 1000 अस्थायी टहरा गरेर 2000 अस्थायी टहराहरू जनतालाई हस्तान्तरण गर्ने हाम्रो लक्ष्य छ।
अस्थायी टहरा निर्माण गरिसकेपछि तपाईँको पार्टीको नेतृत्वमा अहिले सरकार पनि छ। जाजरकोट र रुकुम पश्चिमका जनतालाई थप चाहिँ उहाँहरूको घर निर्माणका लागि तपाईँले कस्तो कदम चाल्नुहुन्छ?
यसको विषयमा के हो भने जाजरकोट र रुकुम भनेको फरक इतिहास बोकेको, एउटा
आज भौगोलिक विकटतालाई पनि साह्रै अप्ठ्यारो
यो काममा लागिरहेको छु।
सङ्घर्षको इतिहास बोकेको, वीरताको इतिहास बोकेको, गौरवको इतिहास बोकेको भूमि छ।
स्थिति यहाँ देखिन्छ।
यो भूमिले यो मुलुकको राजनीतिक व्यवस्था बदल्नको लागि जसरी यहाँका चाहिँ सयौँ चाहिँ योद्धाहरूले बलिदान गरेका छन्, त्यस कारणले यो क्रान्तिको उर्वर भूमि हो, यो परिवर्तनको उर्वर भूमि हो र राज्यबाट अझै उपेक्षित भएको र उत्पीडनमा परेको चाहिँ ठाउँ पनि हो।
हजुर, उहाँको ल्याउनुहुन्न,
त्यस कारणले यो ठाउँको जनताको चाहिँ अवस्था बदल्नको लागि, यो ठाउँको पुनर्निर्माण चाहिँ गर्नको लागि सरकारले विशेष प्याकेज गरेर चाहिँ एउटा नमुना बस्तीहरू निर्माण गर्ने र साँच्चीकै चाहिँ यी जिल्लाहरू जो चाहिँ राज्यको नजरबाट चाहिँ पछाडि परेका ठाउँहरूको विकासको लागि अब राज्यको स्रोत साधन र बजेट यो ठाउँको जनताको अवस्था बदल्नको लागि, यो ठाउँको पुनर्निर्माण गर्नको लागि, नमुना बस्तीहरू निर्माण गर्नको लागि, भूकम्प प्रतिरोधी नयाँ भौतिक संरचनाहरू चाहिँ निर्माण गर्नको लागि राज्यको विशेष ध्यान हुनुपर्छ र स्थानीय समुदायले पनि आफ्नो ठाउँबाट चाहिँ पहल गरेर नयाँ प्रकारले चाहिँ अब को नयाँ चाहिँ तपाईँको दिनहरू, जनताका सुखका दिनहरू चाहिँ ल्याउनको लागि चाहिँ तपाईँको के हो भने अभियान चाहिँ चाल्नुपर्छ।
हिजो साँझ मात्र।
र यसको लागि हामीले सरकारकोलाई हाम्रो सङ्गठनको तर्फबाट र हाम्रो व्यक्तिगत तर्फबाट पनि सुझाव, सल्लाह र ध्यानाकर्षण गराउने कामहरू चाहिँ गर्नेछौँ।
भौगोलिक विकटताका बावजुद कठिन परिस्थितिसँग तपाईँहरू लडिराख्नु भएको छ। देशभरका लाखौँ लाख युवाहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
देशभरिका लाखौँ लाख युवाहरूलाई म के आग्रह गर्न चाहन्छु भने हामी चाहिँ के भने हरेक मान्छेमा सामाजिक उत्तरदायित्वको भावना हुनुपर्छ, सोसल रेस्पोन्सिबिलिटीको भावना हुनुपर्छ, जनताको दुःख र पीडालाई चाहिँ आफ्नो दुःख र पीडा चाहिँ सम्झिनुपर्छ।
त्यो ढुङ्गा च्यापेर पनि हुन्छ कि।
त्यस कारणले हामी विपदको महा एउटा सङ्घारमा चाहिँ जनताको चाहिँ एउटा दुःखमा मलम लाउनको लागि, जनताको सहायता बन्नको लागि पालमा बसेका वृद्ध आमाहरू, सुत्केरी दिदीबहिनीहरू र साना अबोध बालबालिकाहरूको चाहिँ कष्टकर जीवनलाई कसरी चाहिँ अलिकति न्यानोमा परिणत गर्न सकिन्छ भन्ने अभियानमा हामी जुटिरहेका छौँ। म देशैभरिका साथीहरूलाई अनुरोध गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु, जसले जे सक्नुहुन्छ, तपाईँहरूले जसले श्रम सक्नेहरूले श्रम सहयोग गर्नु, अन्य राहत सहयोग गर्नेहरूले राहत सहयोग गर्नु, जसको तर्फबाट अझै तपाईँको यो जनता, यो क्षेत्रका जनताको जो एउटा धन जनको क्षति भएको छ, उहाँहरूलाई चाहिँ पुनः पुरानो अवस्थामा फर्काउनको लागि सबैले जसले जे सक्नुहुन्छ त्यही प्रकारको सहयोग गर्नको लागि म सबैलाई हार्दिक अनुरोध र अपिल गर्न चाहन्छु।
हस्, धन्यवाद केन्द्रीय उपाध्यक्षज्यू।
धन्यवाद।
यस भूकम्प प्रभावित क्षेत्रमा हामी छौँ। तपाईँहरू देख्नुहुन्छ यो सिन, यो टेन्टमा उहाँ बज्यू बस्नुहुन्थ्यो। सरकारले विभिन्न देशहरूसँग सहयोग मागेर यहाँका सम्पूर्ण जनतालाई, पीडित नागरिकलाई पाल, त्रिपाल, टेन्ट वितरण गरेको तपाईँहरू देख्न सक्नुहुन्छ।
अलि न्यानो
अनि अखिल क्रान्तिकारीको पहलमा रुकुम पश्चिम र जाजरकोटमा अस्थायी टहराहरू निर्माण भइरहेका छन्, तपाईँहरू देख्न सक्नुहुन्छ।
होइन।
आज यस्तो विकटताको ठाउँ, कैयौँ घरहरू बाहिर नभत्किए पनि भित्र भत्किएका, कोही बाहिर भत्किएका तपाईँहरू देख्न सक्नुहुनेछ। थप चाहिँ हामी अपडेटहरू नयाँ नयाँ ल्याउनेछौँ। हस्, धन्यवाद।